एकचोटि चाहिँ यहाँ तर्साएको छ कि म रातिको ठ्याक्कै 12 बजे आएको थिएँ एक्लै। रेस्पेक्ट चाहिँ गर्नुपर्छ एउटा, हुन्छ नि, अरू देशको कल्चर भए पनि आफ्नो देशको कल्चर सोचेर एउटा रेस्पेक्ट गर्नुपर्छ। Alright, so hey guys, what's up everybody? It's your boy Ritesh. So guys, आज चाहिँ मेरो छुट्टी थियो, त्यसैले आज चाहिँ म छिटै उठेको छु, 11:30 बजीतिर उठेको थिएँ। अब उठेर यसो हेरेको बाबाले चाहिँ यहाँ खाटमा आइरहनु भएको छ। बाबा केमा आइरहनु भएको अरे?
खाट बनाउँदै हो।
हाम्रो बाबा चाहिँ घरको कार्पेन्टर पनि हो, सबै बनाइदिनुहुन्छ। यो चाहिँ बहिनीको बेड खसा खसै गरेको थियो है, यो हटेको हटे गरेको, अनि त्यही भएर अब चाहिँ यसलाई मिलाउनु लागेको छौँ। सो गाइज, मैले चाहिँ बाइकको मिरर आज आउँछ भनेर मैले सोचिरहेको थिएँ कि मैले आजकै लागि भनेर अर्डर गरेको थिएँ, बट आज नआउने भयो र त्यो अब सायद 3देखि 9को तारिकभित्र आउँछ भन्दैछ। अब हेरौँ, आज त 3 तारिक भइसक्यो, अब कहिले आउँछ थाहा छैन। मेरो अर्को एउटा सामान आउनुपर्ने थियो, गियरहरू भ्लगिङको। त्यो के हो भने यस्तो डेलिभरी टाइमको त फिक्सै हुँदैन क्या अब। सो गाइज, मैले चाहिँ वर्कसप धोएर रेडी भएको छु। मेरो कपाल चाहिँ जस्तो माथि गर्दाखेरि अलि लामो भएको छ नि त, त्यो भएर फुर फुर उडिरहेको थियो क्या। अनि अब चाहिँ मैले मुनि गर्दैछु है, किन भन्दाखेरि माथि लामो कपाल भइसकेपछि मेरो माथि गऱ्यो भने कस्तो बिग्रिन्छ क्या। अब ठिक छ, अब यतिकै लगाएर बसेको छु। अब म त छु वेट लसमा छु, अब बनाउनु लाग्छु म फेरि हल्का एकचोटि फ्राइड राइस बनाऊँ, चनासना छ, चनासना हालेर मजाले बनाएर खाऊँ त अब है। अब फ्राइड राइस खान लाग्छु होइन। यो फ्राइड राइस देख्दा चाहिँ धेरै देखिन्छ होला, तर यसमा भेजिसहरू छ, किम्ची, अनि त्यसपछि चना, अनि त्यसपछि बन्डाहरू छ गाइज। सो यदि तपाईँहरूलाई हुन्छ नि हेल्दी खाना चाहिन्छ लो वेट लसको बेलामा भनेपछि तेल पनि बेसी हालेको छैन नि त यो this one. So यो हेर्न सक्नुहुन्छ, मैले भिडियो पनि हालिदिएको छु एउटा भिडियो बनाएर। सो गाइज, मैले चाहिँ अब खानासाना खाइसकेँ, भाँडासाँडा माझिसकेँ। अब म चाहिँ यता रुममा आएर के गर्ने थाहा छैन। मलाई एकछिन गेम पनि खेल्न मन लागिरहेको छ, किनकि अल्छी लागिरहेको छ नि त आज। सो मैले मजाले गेम खेल्दै थिएँ, ऱ्याङ्क पनि जान्दै थिएँ। सो म चाहिँ यो जुस खाँदैछु गाइज अहिले होइन। यो जुस चाहिँ बबाल छ, के भन्छ अरे, अरेन्जको हो। म चाहिँ सोच्दैछु कि होइन, अब ठ्याक्कै 3 बजिरहेको छ, अब 1 घन्टा एकछिन मोबाइल चार्ज गरेर यसो बाहिरतिर घुम्न जानु पऱ्यो कि। सो गाइज, म चाहिँ रेडी भइसकेँ अनि अहिले बजिरहेको छ 4:27, तपाईँले हेर्न सक्नुहुन्छ। सो म चाहिँ अब यसो माथितिर जाने प्लान छ, पाहाडतिर। के गर्दै हुनुहुन्छ?
अहिले यसो चिकन बनाउँदै हो, लोकल चिकन।
देखाउनु त।
Japanese local chicken.
So बाबा चाहिँ यहाँ चिकन बनाउँदै हुनुहुन्छ। अब मलाई चाहिँ साह्रो भोक लागेको छैन, म एकछिन बाहिर गएर आउँछु ल।
ओके।
है ल, अब म चाहिँ बाहिर जान्छु। अब म रेडी भइसकेँ फुल अन। अँ।
पानी पऱ्यो?
अँ, पानी परिरहेको छ।
त्यो नानीको होला माथि।
त्यो पिङ्क कलरको होला, अरू छैन।
बाहिर छ, बाहिर।
कता, यतापट्टि? सो गाइज, हाम्रो यता छाताहरू चाहिँ यता छ। यहाँ चाहिँ हामीले बक्साहरू फालेको छ। यहाँ चाहिँ मेरो बाइकको ब्याट्री छ। अनि यहाँ चाहिँ मेरो छाता छ एउटा। यो छाता चाहिँ लानु पऱ्यो किनकि पानी पर्दैछ अहिले, वेदर हेर्न सक्नुहुन्छ। सो त अब पानी पर्दैछ। मेरो बाइक पनि यता छ। बाइकको मिरर आज आउँछ भनेर बसेको थिएँ, आज आउँदै आएन। चाहिँ मेरो गाडी हो। यसको पछाडिपट्टि चाहिँ म हालिदिन्छु यो स्टिकर हुन्छ क्या। यो चाहिँ आतारासी सिरु भन्ने हो। यो चाहिँ जस्तै अब नयाँ नयाँ मान्छेहरूले गाडी चलाइरहेको छ भने उनीहरूको लागि हुन्छ। यो स्टिकर चाहिँ म अर्को गाडीमा हालिदिन्छु, किनकि अहिले मम्मीले चलाएर आउनुहुन्छ अरे के गाडी। अब चाहिँ गाडी स्टार्ट भइसक्यो। अब चाहिँ हामी सरासर जानुपर्छ। यहाँबाट लगभग 20-30 मिनट लाग्छ। अब 20-30 मिनटमा म त्यहाँ पुगेपछि सबै देखाइदिन्छु नि त है। गाइज, हेर्न सक्नुहुन्छ यहाँ कस्तो बबाल छ क्या भ्यू चाहिँ। जस रियल लाइफमा आँखाले हेर्ने बेला यस्तो बबाल छ कि होइन, यस्तो दामी देखिन्छ यो है, दामी छ। अनि झन् माथिबाट भ्यू हेर्ने बेला झन् यस्तो बबाल देखिन्छ नि। सो अब हामी बिस्तारै बिस्तारै जानुपर्छ यहाँबाट। सो गाइज, एकचोटि म चाहिँ के भन्छ अरे, यत्तिकै लिपसिङ गर्छु। मैले कुन चाहिँ गीत गाइरहेको छ त्यो यदि तपाईँहरूले गेस गर्न सक्नुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु त है। सो गाइज, यहाँ चाहिँ बाफ जमेर यस्तो गाह्रो भइरहेको कि मलाई, कस्तो बाफ जमिरहेको कि कस्तो ड्राइभ गर्ने गाह्रो भयो। एकचोटि म यहाँ साइड लगाउँछु अनि म चाहिँ जहिले पनि बेसी चाहिँ यहाँ रोकेर बस्छु क्या। म देखाउँछु यहाँबाट कस्तो भ्यू देख्छ भनेर है त। अहिले त केही पनि देखाएको छैन रहेछ ल।
हेर्न सक्नुहुन्छ ल। वा, यो चाहिँ रोक्नै पर्ने रहेछ। चराहरूको आवाज कस्तो दामी आइरहेछ, हेर्नुहोस् त। कस्तो चराहरूको आवाज कस्तो राम्रोसँग आएको क्या। सायद माथि पनि आइरहेछ होला। Let's go माथि है। बटन हुन्छ, हजुरले एउटा बटन माथिको यस्तो थिचिदिनु भयो भने एउटा पेपर आउँछ। अनि यो पेपर चाहिँ नहराइकन राख्नु नि, फेरि यो हरायो भने चाहिँ हजुरले गाडी पनि लान पाउँदैन। सो यहाँबाट चाहिँ भित्र जानुपर्ने रहेछ। म चाहिँ यता आएर यसो हेर्दैछु। पानी परिरहेको छ तर रमाइलो छ। यो भ्यू हेर्न सक्नुहुन्छ कि यस्तो बवाल छ कि भ्यू। मेरो मोबाइलभरि पानी पानी परिसक्यो, छड्के पानी परेर जस्तो लाग्यो, त्यही भएर क्या। राति चाहिँ अलि डर हुन्छ, त्यसको स्टोरी म भनिदिन्छु किन यहाँ डेन्जर हुन्छ भनेर है। सो यहाँ चाहिँ एउटा भेन्डिङ मेसिन छ। म चाहिँ यहाँ एउटा कफी किनेर खानु पऱ्यो, तातो तातो। यो खान्छु, यो तातो रहेछ, यो थिच्दैन। यहाँबाट आउँछ कफी। यहाँ चाहिँ एउटा होटल पनि रहेछ। सो यहाँ चाहिँ तपाईँहरू नाइट बस्न आउनुहुन्छ भने यहाँभित्र पनि होटलहरू छ, यो यासिमा भन्ने ठाउँमा पनि। होइन, तपाईँहरूले भिडियोमा देखिरहनु भएको छैन होला, बट रियलमा यस्तो बबाल देखिरहेको छ क्या। रोक्नु है त, म देखाउँछु हल्का जुम गरेर। ल हेर्नु न, कस्तो बबाल एउटा गेमहरू जस्तो देखिरहेको छ क्या ब्रो। त्यहाँ पहाड छ, सो त्यहाँ त्यस्तो छ। सो देख्न सक्नुहुन्छ यस्तो दामी छ कि यहाँको ठाउँ चाहिँ है। यो हेरेको चाहिँ अलिक सनपोर्ट हो, टाकामा चाहिँ सिटी सेन्टर पनि हो। अनि उता चाहिँ ओजिमा आइल्यान्ड भन्ने छ, उता चाहिँ ओकायामा जाने बाटो छ। उता हेर्नुहोस्, उता एउटा बोट देख्न सक्नु भएको छ। हो त्यहाँ बोट, उता यो बोट पनि अब यता आउँदै हो क्या। यो बोटहरू चाहिँ रातभरि हिँडिरहेको हुन्छ यतातिर, के गर्दै खै। सो म हजुरहरूलाई यहाँको स्टोरी चाहिँ भनिदिन्छु है त। चियर्स। सो धेरै वर्ष अगाडि, लगभग 100-150 वर्ष अगाडि चाहिँ यो जापानकै ठाउँ थियो कि होइन। अनि त्यसपछि यहाँ चाहिँ एउटा ठुलो वार भएको रहेछ क्या, एकदम युद्ध नै भएको के ठुलो चाइना र जापानको बिचमा के। अनि यहाँ पनि एउटा समुद्र छ नि त, त्यो समुद्रमा पनि हुन्छ नि समुद्र, अनि उता नि खोला खोला पोखरी जस्तो के। समुद्रबाट चाइनिजहरू आउने, चाइनिजहरूले अट्याक गर्ने है, जापानले नै यताबाट फर्काउने, यो ठाउँलाई चाहिँ, यो ठाउँ चाहिँ कसको भनेर के, यो टापु हुन्छ नि यो चाहिँ कसको भनेर के, उनीहरूको कि जापानिजको कि चाइनिजको भनेर के वार भएको थियो अरे, खतरा वार भएको के, एकदम ठुलो युद्ध भएको थियो। वार भयो, धेरै मान्छेहरू मऱ्यो, एकदम ठुल्ठुलो वार भयो। अनि त्यसपछि चाहिँ मान्छेहरूले यो ठाउँको नाम चाहिँ यासिमा टेम्पल के, भनौँ न जतिजना मान्छेहरू बित्नुभयो नि उहाँहरूको लाइक हुन्छ नि एउटा के भन्छ त्यसलाई, उहाँहरूको नाममा एउटा बनाइ खोलिदिनु भएको एउटा टेम्पल हो। अनि राति राति चाहिँ मलाई एकचोटि चाहिँ यहाँ तर्साएको छ कि म रातिको ठ्याक्कै 12 बजे आएको थिएँ एक्लै, अनि सिटी बजाएर के सुसु गरेर क्या, अनि क्या डर लागेर भने म चाहिँ के भयो भनेर होइन, म त भागेको भने बाइक थियो नि त त्यतिखेर, अनि भर्खर राइडमा आएको थिएँ, यस्तो डर लागेर है। सो राति राति चाहिँ नआउनु होला, यदि साथीसँग हुनुहुन्छ भने त के भएन, तर एक्लै एक्लै चाहिँ नहिँड्नु होला यस्तो ठाउँमा, किनकि जापानमा भूतहरू धेरै छ नि त। जापानमा चाहिँ ढुक्क छ भनेर नहिँड्नु, जापानमा नि भूतहरू भने धेरै छ। मैले भर्खर एउटा कुरा नोटिस गरेँ क्या, यो चाहिँ दामी तरिकाले बनाएको छ क्या, काठको होइन, बबाल तरिकाले बनाएको। जापानको हो बेसी कुराहरू चाहिँ काठले बनाएको हुन्छ नि, मलाई त्यो चाहिँ राम्रो लाग्छ क्या। तर फेरि सानो गल्ती चाहिँ आगो जल्यो भने चाहिँ आगो जल्छ, त्यही भएर झ्याउ लाग्छ क्या। सो मैले यो कफी खाइसकेँ, अब यसलाई चाहिँ यहाँ फालिदिन्छौँ यसरी। ऊ त्यो कस्तो बब्बाल देखिरहेको छ कि मैले सायद त्यो टाइम ल्याप्स खिचाए बबाल आउँथ्यो होला नि। यो घर कस्तो बबाल आएको छ है, बबाल छ यो घर चाहिँ, बबाल देखिरहेको छ है, कस्तो दामी देखाएको छ क्या। हेर्नु न, अनि यस्तो ठाउँ छ, अनि मान्छेलाई डर लाग्दैन रातिहरू, सबै राति आउँदा सबै रुखै रुख छ के, रुखै रुख छ कि, जङ्गल छ कि एउटा। राति आउँदा डर लाग्दैन त? मलाई त अहिले डर लागिरहेको छ एक्लै आउँदा, भनेपछि राति मान्छेहरूलाई आउँदाखेरि कति डर लाग्छ होला। हामी माथि गएर तर्सायो के, त एक्लै आउँछस् भनेर के। सो अघि हामीले हेरेको होटल थियो नि त टाढाबाट, यही हो त्यो होटल चाहिँ। गणेशको मूर्ति पनि रहेछ। मेरो छाता चाहिँ उडाउला जस्तो भइरहेछ कि यहाँ हावा चलेर के। म तपाईँहरूलाई जापानको मन्दिरमा कसरी छिर्छ देखाइदिन्छु है त। नेपालको मन्दिरमा ढोकेर छिर्छ नि त, जापानको मन्दिरमा चाहिँ पस्न छिर्नुभन्दा अगाडि चाहिँ होइन, यसरी एक यस्तो यस्तो अनि यस्तो गरेर छिर्यो भने चाहिँ एउटा रेस्पेक्ट हुन्छ क्या। यो चाहिँ मेन मन्दिर हो। सो I think कि मैले चाहिँ यहाँ विस मागेर हल्का यहाँ पैसा हाल्ने ठाउँ होला। सो म पनि हल्का विस मागेर यहाँ पैसा हाल्नु छ। यसरी हालिदिनु होइन, जस रेस्पेक्ट चाहिँ गर्नुपर्छ एउटा हुन्छ नि, अरू देशको कल्चर भए पनि आफ्नो देशको कल्चर सोचेर एउटा रेस्पेक्ट गर्नुपर्छ। यहाँ पनि भगवान् हुनुहुँदो रहेछ, यहाँ पनि आरिगातो गोजाइमास भनेर जाउँ न है, धन्यवाद सक्छ। यहाँ पनि आरिगातो गोजाइमास, सकेसम्म रेस्पेक्ट गरेको राम्रो, आरिगातो गोजाइमास। सो यहाँ चाहिँ छ यासिमा टेम्पलको स्टोरी, म यहाँ मजाले देखाइदिन्छु, यो तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ है यहाँ। सो त्यति हो, यहाँसम्म यहाँ चाहिँ धेरै त्यस्तो साह्रो छैन यात्रा। सो यो फोटो चाहिँ पहिला पहिला जापानको कि 1960को लेखिरहेको छ त्यहाँ मुनि होइन, 1960मा यस्तो थियो अरे क्या जापानमा, पहिला यस्तो देख्थ्यो अरे यो ठाउँ। त्यतिखेरको वार हेर्नु है, जो यो घोडामा बित्नु भयो नि होइन, उहाँको लास यसमा छ अरे। अनि उहाँ बित्नु भएको चाहिँ यो ठाउँ होला, यहाँ देखेको होला सायद। अनि यहाँ चाहिँ यसरी यसरी वार परेको थियो भनेर हेर्न सक्नुहुन्छ होइन। यता सबै यस्तो यसरी बित्नु भएको मान्छेहरूको यहाँ छ भनेर लेख्नु भयो होला। अनि यहाँ यसरी वार परेको थियो अरे सायद, अनि यस्तो यस्तो परेर यसरी बित्नु भएको चाहिँ यहाँ राख्नु भएको छ होला, यहाँ यसरी बित्नु भएको चाहिँ यहाँ यसरी। सो मलाई लाग्छ कि यो सबै स्टोरीहरू यसरी राखेर मान्छेहरूलाई देखाउनु भएको कि कसरी के भएको थियो भनेर। हेर्नु ल, मैले भनेको थिएँ र समुद्रमा फुल वार भएको थियो भने र हो यस्तरी भएको थियो कि यहाँ मुनि पोखरीहरूमा यसरी मान्छेहरू यता चाइनाबाट यसरी आउने, जापानको यसरी फाइट खेल्ने होइन, वार फुल अन कि बब्बाल कि हेर्दाखेरि त कस्तो दामी कि त्यो बेला कस्तो भएको थियो होला अब। सो गाइस जसरी देख्न सक्नुहुन्छ होइन, पानी परेर यस्तो भइरहेछ कि 5:45 भइरहेछ। अनि हुस्सु लगाएर केही देखेकै छैन कि मेरो गाडी त्यहाँ छ। सो गाडीमा छाछ राख्थ्यो भने म लाग्छु बिस्तारै बिस्तारै घरतर्फ, किनकि मलाई धेरै चिसो नै भइसक्यो। अब घर गएर भेट्छु है त म तपाईँहरूलाई, बाई बाई। सो गाइस म चाहिँ अब भर्खरै घर आइसकेँ, अब किक बक्सिङको लागि फेरि रेडी हुनुपर्छ। अब म चाहिँ बनाना खाँदैछु, अनि त्यसपछि अब रेडी भएर अब बहिनीलाई पनि रेडी बनाएर अनि जान लागेको छ हामी किक बक्सिङ। अनि के हुन्छ र अहिले के भन्नुभयो अरे, ओभरलोड भयो भने के गर्नुपर्छ अरे?
वर्ल्ड वार भयो भने पुरा यस्तो त्यो ढुङ्गाभित्रको ओडारभित्र लुकेर बस्ने।
अनि यहाँ फाल्छ होला र?
के थाहा अब हुनुहोस्।
नेपाल सेफ छ कि यहाँ?
नेपाल सेफ भन्दा नि यता सेफ छ नि त।
ट्रेनिङ आएर पसिना पसिना भइसक्यो, तर त्यही पनि स्टामिनाको ट्रेनिङ चल्दैछ, टुर्नामेन्ट नजिक छ, सो मेहनत गर्दैछु अझै म। सो म पनि अब घर आइसकेँ, अब सायद भ्लग एन्ड गर्नुपर्ने छ, किनकि मेरो भोलि अर्को भ्लगमा म अर्को केही सामानहरू देखाउनेवाला छु। यहाँ अब तरकारी बनाएर छ, जेहेर हो कि क्या? सो म चाहिँ खाना खाने अब, किनकि म अहिले डाइटिङमै छु नि त। सो स्मुदी खान्छस्? म एउटा खतरा स्मुदी बनाइदिन्छु। म हिजोको स्मुदी यसलाई फेरि बनाएर खुवाउँछु। सो आजको लागि त्यति नै। बाई भन्दै, बाई भन्दै, बाई भन्दै यता आएर। Bye bye guys.